युग पुरुष भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। भरतजी, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
राम राज्यको सुरुवात भयो होइन त? अब हेरौँ न हेरौँ न भन्नुहुन्थ्यो होइन, 24 घन्टा नबित्दै केपी ओली पक्राउ परे, रमेश लेखक पक्राउ परे र आज बिहानै पूर्वऊर्जामन्त्री दिपक खड्का पनि पक्राउ परे भन्ने समाचार आयो।
दिपक, अब दिपक पक्राउ परेको चाहिँ नि होइन, दिपक पक्राउ परेको चाहिँ नि ठिकै लाग्यो मलाई, तर यो केपीलाई र चाहिँ रमेशलाई पक्रेको चाहिँ तरिका मिलेन, कानुन रूपमा मिलेन।
लिस्ट त लामै छ रे सर।
किनभने कुनै पनि व्यक्तिलाई कानुन अनुसार पक्रिनुपर्छ कि कानुन, किन कानुनी राज्य छ नि त। कि अब सबै सस्पेन्ड भयो, कानुन पनि सस्पेन्ड भयो, संविधान सस्पेन्ड भयो, यो चाहिँ नि मतलब के भने जङ्गबहादुर किसिमको चाहिँ राज्य व्यवस्था सञ्चालन भयो, राम राज्य सञ्चालन भयो, अब भट्टाभट कानुन हेर्नु पर्दैन, अदालत पनि जानु पर्दैन भनेर त आदेश चलाउनु पर्यो। होइन भने त कानुन हेर्नु पर्यो नि त।
ज्यान मुद्दामा अनुसन्धान गर्न समाते देख्नुभएन?
अन्त एक एकचोटि ज्यान मुद्दा लाग्छ। अब कस्तो कुरा गरे, यो कुरा त मैले पहिले पनि भनेको छु नि। किनभने ज्यान मुद्दा भनेको त कसैले कसैलाई घात गर्ने कि डाइरेक्ट गरेर, त्यसलाई पो व्यक्तिगत ज्यान मुद्दा लाग्छ। कसैको ज्यान लिएको त मतलब के भने रमेश लेखकले र केपीले त लिएको छैन, उनीहरू त ओहदामा छन्।
फेरि लिनेलाई समातेन, त्यो गोली हान्ने प्रहरीलाई चाहिँ समातेन।
हो, त्यो त्यसलाई समात्नु पऱ्यो, त्यसलाई समात्नु पऱ्यो।
म
त्यसबाट चाहिँ कसको आदेश, त्यसको आदेश सबै यो के हुनु पर्थ्यो भने अब यहाँ प्रष्ट रूपमा हेर्नुहोस्, अहिले मैले केपीको फेभर ल्याएँ नि होइन, रमेशको फेभर ल्याएँ होइन, यिनीहरूको चाहिँ ढङ्ग नपुगेको कुरा बताइदिनुपर्छ हामीले है।
तर केपी ओलीलाई तपाईँलाई समाते पाप लाग्यो हो क्या?
त्यो त पक्का होला नि। अब त्यो त मलाई मात्र किन, दुर्गालाई त्यसै गरी सतायो हाम्रो भीम उपाध्याय।
होइन, दुर्गा सुर्गाको मतलब छोडिदिउँ न, तपाईँ एउटा वृद्ध अवस्थाको मान्छेलाई सहकारी ठग बनाएर नक्कली भ्रष्टाचार विरोधी अभियन्ता भन्दै समाचार लेखाउन लगाएर तपाईँलाई जसरी धरपकड गरेको छ
अब त्यो त होइन, अब त्यो त गर्छन् नि, राजनीतिमा गर्छन्। अब त्यसमा मलाई कुनै दुखेसो पनि छैन, कुनै किसिम नराम्रो पनि छैन। तर कुरो के छ, उनीहरूलाई चाहिँ गरेको म फेरि अहिले त बोल्दैछु नि त, उनीहरूकै फेभरमा बोल्दैछु। त्यो त मतलब हामीले त कानुन बमोजिम गर्ने हो नि, कानुन बमोजिम कुरा गर्ने हो नि त। त्यसैले यसमा के हुन्छ भने तपाईँको कार्की आयोगले जब चाहिँ नि प्रतिवेदन पेस गरिसकेपछि, सरकारमा पेस गरिसकेपछि सरकारले त्यसलाई चाहिँ नि अर्को आयोग, कार्यान्वयन आयोग गठन गरेर अनि त्यसपछि अनुसन्धान गरेर कुन ऐन लगाउने, कहाँ गर्ने, कसलाई बोलाउने, फेरि मतलब के भने नयाँ सिराबाट चाहिँ नि कारवाही सुरु गर्नुपर्छ। यदि कानुनको कमी छ भने तुरुन्तै चाहिँ नि अध्यादेशद्वारा कानुन ल्याउनुपर्छ, अनि मात्र समात्न थाल्नुपर्छ। न कानुन न सानो गएर झ्याप झ्यापी मान्छे समात्न पाइन्छ राज्य सुध्रिया मान्छेलाई, उसको चाहिँ नि मानव अधिकार हनन भएन।
होइन, त्यो त रविको पनि मानवाधिकार हनन भएको। यहाँ यस्तो रहेछ कि सर, हामीमा चेतनाको कमी हो कि होइन, हाम्रो माइन्ड चाहिँ दुई तरिकाले सोच्दो रहेछ कि एकोहोरो तरिकाले जे कुरा आफूलाई मन पर्यो त्यतातर्फ मात्रै सोच्ने रहेछ। अब यो विषयमा बोल्दाखेरि मलाई त झन् थ्रेटै आयो, कानुन हेर के बोल्न मिल्छ के बोल्न मिल्दैन भने। मैले प्रतिवेदन एक सौहरू सरस्वती अध्ययन गरेँ। प्रतिवेदन अध्ययन गर्न निकै टाइम लाग्यो, 300-400 पेज चाहिँ अध्ययन गरेँ। त्यस पछाडि विभिन्न एआईहरूमा चाहिँ त्यसलाई राखेर पनि प्रश्नहरू सोधेँ। त्यहाँ के छ भने नि, गोली के भन्छ, आन्दोलन भएको हो, हो, गोली चलेको हो, हो, टाउकोमै लाग्यो हो, हो, छातीमै लाग्यो हो, हो, गोली कसले चलाएको थाहा छैन, आदेश कहाँबाट आयो थाहा छैन।
त्यो हो, त्यो पनि हो, हो त्यो सबै थाहा छैन। अनि
होल प्रतिवेदनमा त्यही छ क्या, तपाईँ होल प्रतिवेदन पढ्नुहोस्, गोली चलेको हो, हो, आदेश कसले दियो थाहा छैन,
त्यो सबैले त्यही जवाफ दिन्छ नि, आदेश कसले दिन्छ? तपाईँको चाहिँ सिडिओले दिन्छ, त्यो सबैलाई थाहा छ फेरि।
तर कसैले पनि फिल्डमा आदेश कसरी आयो भने
अनि होइन, नो, यो के हुन्छ भने जनरल चाहिँ नि कानुनको ऊ अनुसार चाहिँ नि शान्ति सुरक्षा गर्ने अधिकारी को हुन्छ जिल्लामा वा अञ्चलमा वा, त्यो मान्छेले आदेश दिने हो शान्ति सुरक्षा अन्तर्गत। फेरि यिनीहरूको सुरक्षा
फेरि मेटल गोली हान्ने आदेश त दिएको छैन नि त। उसले पनि के भनेको छ भने मौखिक दिएको रे आदेश पनि, सिडिओले पनि लिखित दिएको छैन नि त, लिखित चाहिन्छ नि, लिखित छैन, मौखिक दिएको रे, घुँडामुनि रबरको गोली हान्ने आदेश दिएको भनेको छन् उनले आफ्नो बयानमा।
लिखित पनि होला, त्यो ठिक छ।
अनि मेटल गोली हान्ने आदेश कसले दियो? मेटलको गोली चल्या हो, हो, जेनजी मरेका हुन्, मरेको हो, तर गोली हान्ने आदेश कसले दियो मेटलको गोली भन्ने थाहा छैन।
त्यसैले यसलाई चाहिँ नि वास्तव विस्तृत छलफल गर्नुपर्छ है, र विस्तृत चाहिँ नि अनुसन्धान गरेर मात्र यो कुरो सुरु गर्नुपर्ने हो। भागी नासे जाँदैन थिए होइन। 13 गते चाहिँ नि मतलब के भनेदेखि मन्त्रीले र के अरे प्रधानमन्त्रीले शपथ गरे, 12 घन्टा नबित्दै मान्छे चाहिँ भटाभट खटाइदिए। त्यो त भएन नि, अध्ययनै नगरिकन त्यो त गर्नु भएन।
अध्ययन होइन यो तपाईँको यो सुन्नु न, यो प्रतिवेदन तपाईँको प्रिअकुपाइड माइन्डसेटले डिजाइन गरिएको रहेछ क्या।
अब आज आइतबार भयो, तपाईँ र म अहिले आइतबार बसिरहेको छु। हो,
जस्तो जेनजी आन्दोलन 23 गतेकै घटनाको मात्रै कुरा गर्दा पनि दुईवटा एङ्गलबाट चाहिँ अनुसन्धान हुनुपर्थ्यो, तर के आन्दोलन के एङ्गलबाट अनुसन्धान गरियो भने कसरी केपी ओलीलाई दोषी देखाउने भन्ने एङ्गलबाट मात्रै अनुसन्धान गरियो। आन्दोलन किन, शान्तिपूर्ण आन्दोलन चाहिँ किन तनावग्रस्त अवस्थामा पुग्यो, त्यहाँ घुसपेट कसको भयो, घुसपेट भयो भनेर जेन्जीहरूले भनेका थिए, घुसपेटियाहरू को को हुन्, तिनका नाम के के हो, कुन कुन राजनीतिक दलको त्यहाँ स्वार्थ थियो भन्ने विषयमा त्यो कोणबाट गरिएन। तर गोली चलेको हो, गोलीको चलाउने आदेश चाहिँ केपी ओलीले दिएका हुन् भन्ने सिराबाट मात्रै भएको छ। अनि अन्तिममा तीनजनालाई कारवाही सिफारिस गरेको छ, केपी ओली, रमेश लेखक र तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङ। तीनजनालाई चाहिँ के भनेर कारवाही सिफारिस गरिएको छ, त्यो पनि ज्यान मुद्दामा गर्नु भनेर चाहिँ अर्डर पनि गरेको छ। तपाईँको त्यो
त्यो त आदेश दिनै पाउँदैन नि, उसले अनुरोध गर्ने ज्यान मुद्दामा चल्न सक्ने अवस्था देखिन्छ भन्ने भन्छ नि,
त्यहाँनिर मुलुकी फौजदारी कानुन पनि तपाईँको कोट गरेर के भनेको छ भने गोली चल्यो, घन्टौँसम्म चलिरहँदा पनि यिनीहरूले रोक्ने प्रयास गरेनन् भनेपछि भावनात्मक रूपमा उनीहरू दोषी हुन् भनेको छ कि।
त्यस्तो कहाँ हुन्छ?
ल त्यही भनेको छ, त्यसको भावार्थ त्यही हो क्या,
सुन्नु हो, ठिक छ, हो ठिक छ, त्यही भनेर त मैले भने त यो कानुन नै मिलेन। यो चाहिँ मतलब जुन चाहिँ नि
कानुन होइन यो प्रतिवेदन अपुरो भयो त।
प्रतिवेदन अपूर्व, अहिले एक्सन पनि अपूर्व हो,
दुई सिर अब जस्तो 24 गतेको घटनामा हिजो मात्रै प्रधानमन्त्री बालेन शाहले चाहिँ नयाँ आयोग बनाउने भन्नुभयो, त्यो स्वागतयोग्य कदम होइन।
त्यो ठिक छ।
अब यो आयोगलाई नै त्यो म्यान्डेट थियो, यो आयोगले त्यो गरेन, त्यो अर्को कुरा भयो। तर 23 गतेकै घटनामा पनि दुइटै एङ्गलबाट चाहिँ गर्नु पर्थ्यो क्या। जस्तो आन्दोलनलाई तनावग्रस्त बनाउने कसले गर्यो, ती व्यक्तिहरू को को हुन्, र गोली चल्यो र गोली चलाउने व्यक्तिहरू को को हुन्।
अनि नोक्सान गर्ने कसले कसले कुन कुनबाट को नेग्लिजेन्सीबाट नोक्सान भयो त्यो पनि त्यो रिपोर्टमा आउनुपर्छ नि, पर्दैन?
नोक्सान भन्नाले
सिंहदरबार जल्यो मतलब के दमकल गएन, कसो कारणले गएन, त्यो आउनु पऱ्यो, त्यो आउनु पऱ्यो, त्यो आउनु पऱ्यो।
त्यो 24 गतेको त अब बालेन शाहले बनाउने रे, बालेन शाहले अब गर्ने रे, त्यसको इन्भेस्टिगेसन गर्ने, नयाँ आयोग बनाएर
अब बालेन शाह प्राइम मिनिस्टर भएर बालेन शाहको चाहिँ मतलब रिपोर्ट त्यसरी आउँदैन कि निष्पक्ष आयोग चाहिँ मतलब के भनेदेखि गर्नु पऱ्यो सरकारले, होइन मतलब कि जनताले दिएको चाहिँ आयोग, जस्तो अहिले राष्ट्रिय अनुसन्धान आयोगले गरेको छ, त्यसको बाहिर निस्केको छैन कुरा। के अरे ऊ मानव अधिकार आयोग, मानव अधिकार आयोगले पनि मतलब के भने निर्णय गरे ऊ गरेको छ नि, अनुसन्धान गरेको छ नि, त्यो पनि बाहिर आइसकेपछि कम्पाइल गरेर अर्को एउटा आयोग गठन गरेर अध्ययन गरेर मात्रै यिनीहरूलाई एक्सन लिनुपर्ने कि जे पायो गरेर चाहिँ अहिले एक्सन लिँदाखेरि आखिर मतलब
अनुसन्धान गरेको छ। होइन, एक्सन पनि यस्तो, तीनजनालाई कारवाही सिफारिस गरेको छ, आयोगकै प्रतिवेदन चाहिँ कार्यान्वयनमा लगेको हो भने चन्द्रकुबेर खापुङलाई कारवाही किन नगरे?
किन नगरे ठिक छ।
अनि ड्याङ ड्याङ गोली हान्ने नै गोली हान्ने प्रहरीले किन नसमाते? गोली हाने त प्रहरीले हो नि त फिल्डमा।
त्यसैले सुन्नु न, यो सबै मतलब के हो भने अहिले केटाकेटी खेल भइसक्यो। हामीले त देखेको कुरा बोलिदिने हो, बुझ्नु भएन? अहिले चाहिँ नि यद्यपि मतलब के हो भने केपी शर्मा ओली समातिँदाखेरि सब मान्छे खुसी छन्, केपी शर्मा विरुद्धी मान्छेहरू है।
सिङ्गो देश खुसी छ जस्तो देखिया छ त।
तर मैले त के भनेको छु भने केपी शर्मा ओलीलाई समात्यो ठिक छ। अझ मैले हिजो के भने बिहान 8 बजे मेरो टिकटकबाट मैले के भन्यो भने उनको स्वास्थ्य ठिक छैन, दुईवटा किडनी फेरेको छ होइन, औषधिमा बाँचिरहेका छन्, तिनलाई चाहिँ नि मतलब के भने विशेष स्वास्थ्यको ध्यान दिएर मात्र राख्नुपर्छ है गभर्मेन्टले, सरकारले भनेको थिएँ मैले 8 बजे। उनलाई 6 बजे समात्यो। त्यसपछि यिनीहरूले लगेछन् र तपाईँको चाहिँ नि प्रहरीको चाहिँ गुल्मोमा लगेछन्। पछि गुल्मोमा लगिसकेपछि स्वास्थ्य परीक्षणको लागि लाग्दाखेरि त्यहाँ चाहिँ तपाईँको ढुङ्गा देखियो अरे पेटमा, भने मुटुको धड्कन पनि बढ्यो।
होइन, मुटुको धड्कन बढेको भन्थ्यो त।
अब पहिलो कुरा त वृद्ध, दोस्रो त्यत्रो सक भयो, त्यो मतलब के हो भने उसलाई विश्वासै थिएन कि मतलब के हो तुरुन्तै आएर समात्छ भन्ने विश्वास थिएन। अब बिहान चाहिँ तपाईँको सबैले अनिदो मान्छे होइन, त अब त्यो मान्छेलाई हार्ट एट्याक पनि हुनसक्थ्यो, त्यसतर्फ पनि मान्छेले विचार गर्नु। त्यस कारणले मैले के भनेको थिएँ भने स्वास्थ्यको उपचार राम्रो गरी गर्ने गरी गर्नुपर्छ, होइन भने उसलाई चाहिँ नि मतलब के भने होम एरेस्ट मात्र गरिदिए के बिग्रिन्थ्यो होइन, गर्नु जे पनि गर्न सकिन्छ नि बाबा,
होइन, नवराज सुवेदीलाई त बिचरा होइन वृद्ध अवस्थाको ख्याल गरेर होम अरेस्ट मात्रै गरेका थिए।
होम एरेस्ट गर्यो होइन,
अनि तर लफङ्गाहरूको हातमा देश गए पछाडि चाहिँ जे पनि हुँदो रहेछ।
त्यही हुन्छ, त्यही हो, यही हुन्छ,
त्यत्रो प्रतिवेदनको तपाईँको लिगालिटीको विषयमा कुरा उठिरहेछ होइन, यसको बायसनेसको विषयमा कुरा उठिरहेछ, तर जरुरी पक्राउ पुर्जी दिएर शनिबारको दिन बिहान गएर समातेको छ क्या।
उठाइ छैन
यो भनेको त प्रतिशोध हो नि, तँलाई हामी देखाइदिन्छौँ भने हो नि,
हो, एकदमै होइन नि। यो चाहिँ नि प्रतिशोधै हो, यो त पक्का हो हेर्नुहोस् हो।
तँलाई हामी देखाइदिन्छौँ, एक दिन के एक घन्टा भए पनि थुनेर देखाइन्छौँ भनेर।
त्यो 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 पनि मैले अब त्यो पकडो पुर्जी नै पढेँ, तपाईँलाई चाहिँ ज्यान मार्ने उद्योग सम्बन्धमा कारवाही गर्नुपर्ने भएको हुनाले भनेर डिएसपीले सिग्नेचर गरेको छ, 2 लाइनको छ जम्मा है। त त्यस्तो ठाडो चाहिँ मतलब के अरे आदेश दिने अधिकार तपाईँको जिब्रो कार्यालयलाई छैन कि। जिब्रो कार्यालयले सोझै चाहिँ ज्यान मार्ने उद्योगमा तपाईँ संलग्न भएर भन्न पाइन्छ?
होइन, उजुरी कसले त्यो ज्यान मारेको?
उजुरी कसले गर्यो खै त्यो हो।
खोइ त जाहेरी, खोइ त प्रक्रिया त हुन्छ नि त, जाहेरी खोइ त।
अब बल्ल बल्ल तपाईँले बुझ्नु कुरा, त्यो मतलब पुर्जी काट्नुभन्दा अगाडि किटानी जारी हुनुपर्छ।
किटानी जाहेरी पनि ठिक छ भन्ने लागेमा मात्र मतलब पक्राउ पुर्जी जारी गर्नुपर्छ।
अनि प्रक्रिया नै यहाँ त गलत भयो।
गलत। अब यो त तपाईँको यसले के सोच्यो भने यसो भयो यसो भयो कुरा के पर्यो भने यो चाहिँ क्लियर गर्नुपर्छ। राति तपाईँको यिनीहरूले चाहिँ नि 1 बजे शपथ ग्रहण गरे, त्यसपछि आएर सिंहदरबार आए, आफ्नो चाहिँ मन्त्रालयमा फाइल हेरे या निर्देशन दिए, त्यसपछि क्याबिनेट बस्यो। क्याबिनेट बसिसकेपछि ठाडै चाहिँ नि मतलब के भने गृहमन्त्री चाहिँ नि सुरक्षाकर्मीको घेरामा बसेर यो भट्टाभट आदेश दिएर, नत्र हेर्नुहोस् बिहान तपाईँको 4 बजे त 4 ट्रक 5 ट्रक चाहिँ तपाईँको चाहिँ सिपाहीहरू पोसाक लगाएर चाहिँ मतलब के भने तयारी भएर चाहिँ गुन्डु पुगिसकेको छ, 6 बजी त समातिसकेको छ।
त्यही त, प्रतिवेदनको त्यो आयोगको प्रतिवेदन कार्यान्वयन गरेको हो भने चन्द्रकुबेर खापुङलाई किन पक्राउ नगरेको हो?
अनि चन्द्रकुबेर पक्राउ गर्ला नि त्यो छ,
त्यही आयोगले नै मेन्सन गरेको छ, कस्तो कहिले गर्ने त?
अनि गर्ला अथवा छैन होला, अब पत्ता लगाउँदै होला,
सँगै गर्नु परेन नै। त्यो आयोगले भनेकै छ 3 जना चाहिँ तपाईँको गोली चलाउने आदेश नदिए पनि गोली चलाउन नरोकेको कारणले गर्दा दोषी देखिए भनेको छ।
ठिक छ त। होइन ती यसो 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 छ, जहाँसम्म एउटा कानुनको विद्यार्थीको हैसियतले मलाई जहाँसम्म जानकारी छ, कुनै पनि प्रतिवेदनको आधारमा ठाडै यसरी समात्न मिल्दैन, मिल्दै मिल्दैन, कुनै हालले मिल्दैन। अब भोलि बन्ने
अनि दिपक खड्कालाई चाहिँ किन समाते सर? मैले त बुझिनँ।
होइन, उसलाई त तपाईँको ऊ छ नि त, यो के अरे सम्पत्ति शुद्धिकरण अर्कै लाइन नै बेग्लै, सम्पत्ति शुद्धिकरणमा उजुर होला नि त, त्यो त थियो त, उसको त सम्पत्ति शुद्धिकरणमा मुद्दा मान्छेले दायर गरिसकेका थिए ऊ बेलामा, पहिली मुद्दा हो।
नै मुद्दा छ र? मुद्दा कसरी हाल्यो? कहिले पहिला भन्नाले ऊर्जा मन्त्री हुँदा?
पहिले मतलब के होइन, ऊर्जा मन्त्री हुँदा यो जलिसकेपछि चाहिँ उसको चाहिँ नि सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर भइसकेको छ। मुद्दा दायर भने निवेदन दिनु त हो नि, कसैले निवेदन दियो भने त्यसको आधार समात्न सक्छ, त्यो ठिक छ, शुद्धिकरण सम्बन्धमा ठिक छ।
ए अब
तर यो चाहिँ नि मतलब के भने केपी शर्मा ओली र रमेश लेखकलाई मन्त्री र प्रधानमन्त्री भएको आधारमा गोली चल्यो सडकमा भन्दैमा ठाडै यसरी समात्न मिल्दैन र यसले चाहिँ नि मतलब के कुनै किसिमको नतिजा पनि सरकारको पक्षमा निकाल्दैन। अनि सरकार चाहिँ नि भोलि फ्रस्ट्रेटेड हुन्छ होइन, भोलि चाहिँ नि मतलब ल मलाई चाहिँ नि अदालतले असहयोग गर्यो भन्ला, अनेक किसिमको ताण्डव नृत्य निकाल्ला यिनीहरूले। त्यो त आफूले बुझ्नु पऱ्यो नि त, एउटा कमसेकम एउटा सल्लाहकार त हुनु पऱ्यो नि। अब त्यो सुदनले एकैचोटि के त्यो कानुनको ज्ञाता हो, उसले चाहिँ नि मतलब के तुरुन्तै चाहिँ नि मतलब के भने निर्णय गर्न सक्ने
होइन, सुदन गुरुङ भन्दा त निकै पावरफुल मान्छे पो रहेछ नि त सर। तपाईँलाई म एउटा इन्ट्रेस्टिङ फ्याक्ट बताउँ। जेनजी आयोगको त्यो जेनजी आन्दोलनको होइन, गौरीबहादुर कार्कीको आयोग भनौँ न, त्यो आयोगलाई उनले दिएको बयान पढेँ। तपाईँले सुदन गुरुङको नाम कहिले सुनेको मलाई बताइदिनुहोस् त।
थाहा सुनेको छैन
नै 23 गते सुन्नुभयो कि 24 गते सुन्नुभयो कि 25 गते सुन्नुभयो त?
मैले 23 गते देखिहालेँ नि, यो त मेरो यहीँ सडकबाट चाहिँ नि भएको
कसरी देख्नु? नै तपाईँले त देखेकै छैन, नचाहिने कुरा नगर्न। उनको नाम सुन्नुभएको थियो 23 गते?
छैन।
24 गते सुन्नुभएको छ त?
होइन, नाम त किन नसुन्नु, उसले चाहिँ पानी बाँडेर हिँडिराखेको छ, पानी बाँडेर पानी बाँड्न आएको
त्यो दिन त पानी बाँड्दा पनि मिडियाहरूले इन्टरभ्यू लिँदा पनि सुदन गुरुङ को भन्ने कसैले पनि चिनेको थिएन। तपाईँ हामी आम नर्मल मान्छेले चिनेकै थिएन।
हो।
24 गते पनि देश सबै जलिसकेपछि बेलुका जब सेनासँग वार्ता गर्नको लागि चाहिँ अब जब रेडी भयो नि एउटा पात्र सुदन गुरुङ, त्यस पछाडि बल्ल नेसनले थाहा पाएको हो कि सुदन गुरुङ चाहिँ जेनजी अगुवा हुन् भनेर।
हो,
यो कुरा त मान्नुहुन्छ नि?
अगुवा हुन्, त्यो त भयो,
24 गते त्यो पनि बेलुका, नत्र हामी सबैले बालेन शाहलाई चिन्थ्यौँ, सुदन गुरुङलाई चिन्दैन थियौँ नि, मान्नुहुन्छ?
हो हो,
तर तपाईँलाई एउटा इन्ट्रेस्टिङ फ्याक्ट भनौँ, त्यो रिपोर्टमा के छ भने 24 गते चन्द्रकुबेर खापुङले नै फोन गरेर नक्साल हेडक्वार्टर चाहिँ बचाइदिनको लागि फोन गरेर सुदन गुरुङलाई।
त्यो पनि छ रिपोर्ट, प्रतिवेदन छ।
प्रतिवेदनमा छ, पढ्न चाहनुहुन्छ?
भए पर्दैन, पर्दैन।
उनले दिएको बयानमा चन्द्रकुबेर खापुङले उनलाई फोन गरेर अरू जे गरे पनि नक्साल हेडक्वार्टर चाहिँ बचाइदिनुहोस् है भनेर। So think how powerful is he. त्यसै उनी गृहमन्त्री बनेका छन्
हो,
भनेको तपाईँ हामीले उनको नाम सुनेको पनि थिएनौँ, उनी जेनजी आन्दोलनको अगुवा हुन् भन्ने कुरा बुझेको पनि थिएनौँ। आइजिपीले फोन गरेर उनलाई प्रहरी हेडक्वार्टर बचाइदिनको लागि भनेका छन्, त्यो कुरा उनले बयानमा भनेका छन्।
यदि त्यो बयान मैले देखाएको छैन, त्यो बयान हो भने यो बयानलाई कार्यान्वयन गर्ने आयोग गठन गरेर यिनलाई समात्नुपर्छ, यिनले बयान दियो भने।
होइन, बडो बडो इन्ट्रेस्टिङ कुराहरू पो रिभिल हुँदैछ। म त पढाइ पढै छु होइन, अब यति लामो छ 1000 पेजको, किनभने सर्टकटमा बनाएर
त्यसैले यिनीहरूको सबैको चाहिँ भण्डाफोर हुँदैछ, सबैको चाहिँ नाङ्गिँदैछन्,
अनि सर्टकटमा बनाएर हामीले धारणा बनाउनु पनि फेरि गाह्रो। फेरि अर्को इन्ट्रेस्टिङ कुरा भनौँ, एउटा जेनजी पनि तपाईँको सशस्त्रको गोली लाएर मरेर हिँड्छ।
गाह्रो छ भन्नुहोस् न।
सशस्त्रले 19 राउन्ड हवाई फायर मात्रै गरेछ, अनि कसैको पनि छातीमा चाहिँ गोली हानेन छ।
हो,
त्यही भएर सशस्त्रको अर्याललाई चाहिँ आइजिपीलाई चाहिँ यहाँनिर कारबाही सिफारिस गरेको छैन। आन्दोलनमा त ऊ पनि थियो, गोली त उसको पनि चल्यो होला, तर उसको चाहिँ 19 राउन्ड हवाई फायर मात्रै भयो अरे यो प्रतिवेदनको आधारमा।
त्यो प्रतिवेदनले भन्छ, तर
यस गौरीबहादुर कार्कीको यो प्रतिवेदनले भन्छ है,
त्यो भन्छ, तर बाहिर चाहिँ के भनाइ छ भने सशस्त्रले पहिले गोली चलायो भनिन्छ बाहिर, यसमा छैन, यो प्रतिवेदनमा छैन।
फेरि छैन उनीहरूका अधिकारीहरूको बयान अनुसार चाहिँ हामीले हवाई फायर गरेका हौँ होइन, अनि रेस्क्युमा लागेका हौँ मात्रै भनेको छ।
कसले गर्यो त? मतलब के भने उसले जनपथले बोलेको छ त मैले फायर गरेँ भनेर, टाउकोबाट
उसले पनि भनेको छैन गोली त चलेको हो, तर उसले के भनेको छ जनपथले भने चाहिँ गोली चल्यो, हामीले चलाएको पनि हो, अर्डर कसले दियो चाहिँ थाहा छैन, तर टाउको र छातीमा कसरी लाग्यो चाहिँ हामीलाई पनि थाहा छैन भनेको छ कि सबैले त्यही भनेको छ।
कहाँ आयो थाहा। अनि त फेरि माथिबाट गोली चल्यो भन्ने छ, त्यो माथिबाट गोली कसले चलायो? पुलिसले पक्कै चलाएन होला।
सशस्त्र नै हुन्छ होला त्यो टावरमा त, कि प्रहरी हुन्छ के हुन्छ, म त बुझ्दिनँ।
त्यसैले यो अनुसन्धान नै अपुरो छ, अनुसन्धान अपुरो छ र यो अनुसन्धानलाई वास्तवमा सार्वजनिक उही बेला गर्नुपर्ने
यो निर्वाचन अगाडि गर्नु पनि नगरेको कारण चाहिँ यही रहेछ होइन।
हो। यिनीहरूलाई मिनिस्टर प्राइम मिनिस्टर बनाउनु थियो नि त।
ल जेसुकै होस्, अब यो विषयमा तँलाई अहिले आलोचना गर्नुपर्ने, तँलाई मारिदिन्छु, अब तँलाई पक्राउ, अब हामी तँलाई पक्राउ गराउँछौँ भनेर मलाई त पुरै यहाँ डर धम्की त्रास सबै आइसक्यो।
ल जे होस्, होइन आलोचना होइन, हामीले त कानुनको कुरा गरे हो नि त युवराजी, कस्तो कुरा गरे तपाईँले? तपाईँले मलाई सोध्ने के काम नत्र, म को हो र?
होइन, अब हामीलाई त जे कुरा इन्ट्रेस्टिङ लाग्यो, जे कुरा
म सरकारको प्रवक्ता त होइन, तपाईँ मलाई सोध्नु नि। म एउटा विश्लेषक हो, कानुनको चाहिँ विद्यार्थी हो, जसको कारणले गर्दा तपाईँ आएर सोध्नुभयो, मैले जवाफ दिनुपर्छ।
अब यो सरकारलाई सोध्ने हिम्मत त कसको छ र? कसले के सोध्ला यो सरकारलाई?
त्यही त।
कसैले केही सोध्ने हिम्मत राख्छ?
जङ्गबहादुर बन्न सक्दैन नेपालमा। हेर्नुहोस्, यो तपाईँको यो संविधान प्रिभेल गरेसम्म कोही मान्छे जङ्गबहादुर बन्न सक्दैन। राजा ज्ञानेन्द्र त तपाईँको चाहिँ टिक्न सक्नु भएन भने यो अहिले अवस्थामा को टिक्छ यहाँ? अब यो सबै सस्पेन्ड गर्न सक्दैन कसैले, सक्छ?
तपाईँलाई अर्को इन्ट्रेस्टिङ फ्याक्ट बताउँ, अनि त्यस पछाडि हामी बालेन शाहको के भन्छ अहिलेको नयाँ कामको बारेमा पनि कुरा गरौँ। बालेन शाहले हिजो यो राज्य व्यवस्था सुशासनको लागि चाहिँ 100वटा बुँदा उहाँले ल्याउनु भएको छ, त्यसमध्ये चाहिँ एकदमै राम्रो छ।
त्यो राम्रो छ एकदम। 100मा त्यो 4वटा 5वटा मात्रै बुँदा कार्यान्वयन भयो भने नि हाई हाई हुन्छ।
एक दुईवटा कुरा चाहिँ चित्त बुझेन, जस्तो के भन्छ महिलाको लागि मात्रै चाहिँ निःशुल्क बस भनेको छ होइन। अब हामी यहाँ महिला पुरुष बराबरी भन्नेमा गएका छौँ नि, खै निलो हो कि कालो हो थाहा छैन, तर निःशुल्क बस भनेको छ।
निलो बस, निलो बस होइन, ब्लू ब्लू
त्यो चाहिँ अशक्तहरूको लागि र गरिबको लागि पनि हुनुपर्छ कि, चाहे त्यो पुरुषै किन नहोस्।
हो। त्यो हुँदै हुँदैन, छोडिदिनुहोस् न। उही रविले चाहिँ नि दुईवटा मिनी बस चलाएको थियो नि चितवनमा, कति दिन चल्यो ब्लू बस?
ठिकै छ। तर 46 सालदेखि यताका सार्वजनिक पद धारण गरेका सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने जुन तपाईँले लामो समयदेखि उठाउनु भएको एजेन्डा थियो, त्यो एजेन्डा उहाँहरूले अब यसलाई चाहिँ एकदमै तीव्र गतिमा लैजाने आयोग
त्यसको लागि आयो कति ठुलो बनाउनु पर्छ थाहा छ तपाईँलाई? बाफ्रे बाप,
नै फर्स्ट फेजमा चाहिँ 61देखि यताका गर्ने रे, अनि सेकेन्ड फेजमा चाहिँ उता 46देखि 61।
यो 46देखि गरेका त कति मरि पनि सके, खुमबहादुरजी जस्ता होइन, कति मान्छे त गइ पनि सके।
ठिकै छ होइन। सुन्नु न, तपाईँले भनेका धेरै कुराहरू चाहिँ त्यहाँ छन्।
एकछिनपछि भएन
अब भ्रष्टाचारको विरुद्धमा सुशासनको लागि निकै राम्रा राम्रा कामहरू छन्, जस्तो अब डिजिटल गर्ने होइन, लाइसेन्स राहदानीहरू चाहिँ एकदम घर घरमा पुर्याउने हुलाक मार्फत,
त्यो राम्रो राम्रो त्यो लाइसेन्सहरू सबै चाहिँ घर घरमा पुर्याउने, त्यो एउटा होइन उदाहरणीय कार्य गर्न सुरु गरोस् न, आज नगरे 5 वर्षभित्र गर्ला।
त्यो चाहिँ एकदम राम्रो राम्रो कामहरू छन्। तर तपाईँलाई इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ एउटा के छ भने जति पनि यो शासकीय सुधारको अवधारणाहरू उहाँहरूले ल्याउनु भएको छ नि, त्यो चाहिँ त्यही जेनजी आयोगको प्रतिवेदनमा लेखाएको छ कि, बुझ्नुभयो?
बुझेँ,
शासकीय सुधारका 200 पेज लामो त त्यो जेनजी आन्दोलनको 1000 पेजको पृष्ठमा 200 पेज त त्यही शासकीय सुधारको बारेमा लेखाएको छ कि, त्यही कुरा कार्यान्वयन यसमा गरेको छ।
त्यही त्यो साह्रै होला नि बेलुका
जो सजिलो भयो नि त बालेन शाहलाई, भनेपछि सबै सहज चाहिँ बनाइदियो रहेछ
त्यो सजिलो भयो, ठिक छ, त्यो त राम्रै छ। होइन बाहिर काम गर्नु पर्दैन क्यारे, देखाइदियो नि त हो नि।
काम।
100वटा बुँदा चाहिँ तपाईँको चाहिँ काम गर्नु कम गाह्रो छ।
कहाँ हुनु सहकारी पीडितको अब पैसा फिर्ता गर्ने 100 दिनभित्र अब लेखेछ, अब त्यो
ठिक छ, लेखा छ त, कहाँबाट कुन चाहिँ कोषबाट फिर्ता गर्ने? सरकारी कोषबाट गर्नु पऱ्यो।
सुरु गर्ने होला नि त, सुरुवात गरौँ।
पहिले त के हो भने सहकारीको चाहिँ जो समस्या समाधान आयोग नै अहिले क्रियाशील भएको छैन, त्यसलाई क्रियाशील बनाउनु पऱ्यो। सहकारीका भगौडाहरूलाई चाहिँ नि मतलब रेड कर्नर नोटिसबाट हुन्छ कि कहाँ कहाँबाट हुन्छ समात्नु आउनु पऱ्यो होइन। जस्तो अब नोटेड मान्छेहरू भनौँ न, ठुला ठुला चाहिँ मान्छेहरू कोही यहीँ छन्, अन्डरग्राउन्डमै बसिरहेका छन्, यहीँ पनि तपाईँको चाहिँ कोही चाहिँ छुटिराखेका छन् तारिकमा, तिनीहरूलाई सशक्त रूपमा कारवाही गर्नु पऱ्यो र सहकारीको पैसा नै मतलब के भने लिएर अनि सहकारीको तिर्न थाल्नु पऱ्यो। त्यसको लागि सहकारीले एउटा बेग्लै चाहिँ सहकारीको चाहिँ बोर्ड बनाउनुपर्छ जनताले, हाई मतलब के भने अधिकार सम्पन्न भनौँ न, उच्च स्तरीय अधिकार सम्पन्न आयोग बनाएर त्यसको सहकारीको भएको सम्पत्ति पनि हस्तक्षेप गर्ने या सहकारीका चाहिँ कर्मचारी या अध्यक्ष उपाध्यक्षका नातागोताको नि सम्पत्ति सबै रोक्का गर्ने, यस्तो गर्नुपर्छ कि। नत्र अब तपाईँ के अरे ऊ चाहिँ नि के अरे राई जीवी राईको चाहिँ नि ले चाहिँ नि अरबौँ रुपियाँ खर्च गरेर देखिन्छ, उसको सबै जग्गा जमिन चाहिँ नि उसको नाता गोता साली भिना मामाको नाउँमा छ। कान्तिपुर टेली सहकारी पनि त्यस्तै छ, त्यही लामाहरूकै छ हेर्नुहोस्, यिनीहरू दाजुभाइ हुन्।
ठिकै छ, सब अहिले किन तिनको नाम लिनु, अब ती सबै चोकिसके। 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने होइन, उहाँले त्यो भन्नुभएको छ। अब तपाईँले यो गाह्रो छ भन्नुभएको छ, तर उहाँले त 15 दिनभित्र भनेपछि त त्यति टाइम लाग्दैन।
राम्रो राम्रो राम्रो
यो चाहिँ राम्रो उनको साहसिक कदम हो। 100वटा जुन कुरा ल्याएको छन् त्यहाँ छन् होइन, त्यहाँ चाहिँ के कुराहरू छुट्यो जस्तो लाग्छ?
राम्रो राम्रो, यो त राम्रो, एकदम राम्रो।
जस्तो अब राष्ट्रिय परिचय पत्र र ओटिपीबाट डिजिटल हस्ताक्षर गर्न सकिने भनेको छ, तर यो राष्ट्रिय परिचय पत्र चाहिँ खारेज गर्नुपर्ने होइन भनेर सर, यो हामीलाई यत्रो ऋण बोकाउने यो
त्यो पनि सुरु गर्ने ठिक छ नि। होइन, राष्ट्रिय परिचय पत्रको चाहिँ कमिसन खाने केपी ओलीको ग्रुप, फस्ने रवि, कार्यान्वयन गर्ने यो हेर्नुहोस् है कस्तो मजाले आयो।
अनि बालेनले किन यसको उ लिनु, यसको तपाईँको अपनत्व किन लिनुपर्छ बालेनले, यसको अपजस किन लिनु?
होइन, लिनु पर्दैन त्यो त। त्यस कारणले त्यो मतलब के हो भनेदेखि रविसँग कुरा गरेर यो वास्तव रविलाई झुक्क्याइएको हो। रवि गृहमन्त्री भएको पहिलो दिन चाहिँ नि मतलब के भने राष्ट्रिय परिचय पत्रको सिग्नेचर गराएको। यो राष्ट्रिय परिचय पत्रको चाहिँ लामो अवधिदेखि मान्छेले खाने पिउने सबै गरिसकेका थिए होइन, ल्याएर चाहिँ मतलब के हो भने अरूले गर्न सक्दैन, यसलाई नयाँ गृहमन्त्रीले ल्याएर चाहिँ गरोस् भनेर केपीले आफ्नो पठाइले टक्क आफूले चाहिँ मतलब गृहमन्त्री बनाएर पहिलो फाइल नै गृह सचिवबाट पेस गर्न लगाएर झुक्क्याइदिएको।
विरोध गरिरहेको थिए।
त्यो कुरो रविलाई थाहा छ, म झुक्किएँ भनेर है,
तर लोन लिएर राष्ट्रिय परिचय पत्र वितरण गर्नु त यो त देशद्रोह हो नि सर, देशद्रोह।
बेकार कुरा नि हो त हो। त्योपट्टि जानु पऱ्यो यिनीहरू कारवाही गर्न।
त्यही त, यसलाई त पहिला खारेज गर्छु भन्नु पर्थ्यो। यो एउटा कुरामा चाहिँ उनी चुकेसला यसलाई, तर उनी इम्प्लिमेन्टेसनको फेजमा जानुपर्ने।
यसलाई खारिज गर्नु पऱ्यो, अनि यसलाई खारिज गर्नु पऱ्यो। रविलाई चाहिँ नि मतलब पनि बयान लिनु पऱ्यो, तैँले किन चाहिँ यो चाहिँ लागू गरिस् भनेपछि मलाई चाहिँ थाहा भएन भने उसले माफी माग्नुपर्छ
रवि त जेलै जालान् जस्तो लाग्यो सर मलाई त होइन।
त्यसमा।
अब 24 गतेको आन्दोलनको हकमा फेरि तपाईँको नयाँ आयोग गठन गर्ने, फेरि अध्ययन गर्ने भनिसकेपछि 24 गते त्यो जेलबाट छुटेको कुरामा त यही आयोगमा पनि विवादास्पद बयानहरू छन्।
भन्न त जेल टोड्याएको जेल हो।
त्यति मात्रै होइन, रासोपाका थुप्रै नेता कार्यकर्ता देश जलाउन हिँडेका थिए, कतिपय त मै चिन्छु।
त्यस कारणले यसो छोपछाप हुन्छ। यो तपाईँको यसपालिको चाहिँ मैले भनेको थिएँ, यो सार्वजनिक नै हुँदैन। सार्वजनिक किन हुँदैन भने यसबाट धेरै ठुलो चाहिँ मतलब के भने रिस्क मोल्नुपर्छ सरकारले। मतलब उसले के अरे सुशीला कार्कीले त्यस कारणले चाहिँ गरिनन्, अब बालेनले चाहिँ पनि गर्नु हुँदैन गरे। वास्तवमा अहिले पनि सार्वजनिक त कहाँ भएको छ र आधिकारिक रूपमा खै देखाएको छैन।
अनि आइरहेछ, खोइ सार्वजनिक गऱ्यो पनि भनिरहेछ, खोइ के हो थाहा छैन, तर मिडियाहरूमा आएको रिपोर्ट अनुसार अब उनीहरूले लेखेको कुरा हामीले पढ्यौँ।
मिडियामा आयो पहिले, त्यो जनआस्थामा आयो सबभन्दा पहिले, त्यसपछि कान्तिपुरमा आयो, त्यो सबै मिडियामा आयो। हामीले यो सार्वजनिक गऱ्यो भनेर खै
होइन, संसदको लाइब्रेरीमै राखियो भने होइन त, संसदको लाइब्रेरीमै एक प्रति चाहिँ तपाईँको अध्ययनको लागि राखिएको छ भन्ने कुरा आयो।
अध्ययन हो त्यो त सार्वजनिक भएन नि। सार्वजनिक भने त कस्तो सार्वजनिक गर्नु पऱ्यो कि
अनि सार्वजनिक नगरी कसरी पक्राउ गर्यो त नि?
सार्वजनिक आधिकारिक सार्वजनिक गर्नु पऱ्यो।
केपी ओलीलाई कसरी पक्राउ गर्यो त?
त्यही त भने त, त्यही भएर त मिलेन भने अब केपी ओली आज भोलि छुट्नुपर्छ, छुट्छ, आज र भोलिमा छुट्छ,
कहाँ हुन्छ भने अदालतमा पनि त होला नि सर केही न केही त
किन नहुनु? अदालतमा त फेरि केपी ओलीका मान्छे टम्मै छन् नि,
भएर के गर्ने, काम गर्दैनन्, केपी ओलीले भने मान्दैनन्। केपी ओलीले
मान्छन् मान्छन् अब मान्छन्, सब मानिसके, सब ठिक भइसक्यो। तपाईँको हेर्नुहोस् आज के हुन्छ भने अहिले
कसरी मान्छन् भने सर, तपाईँले संसद विघटन सम्बन्धी रिट अहिलेसम्म चुनाव अगाडि दिनुपर्ने होइन त्यसको फैसला? संसद विघटन सम्बन्धी रिटमा चुनाव अगाडि फैसला दिनुपर्ने होइन? यो त या त सदर गरिदिनु पर्थ्यो या त बदर गरिदिनु पर्थ्यो, तर बन्धक बनाइयो नि त।
हो अब बनाइयो,
अब त्यो रिटै खारेज गर्ने बाहेक अरू के काम छ
अब के उपाय छैन अहिले त केही छैन।
भनेपछि त अहिले पनि त तपाईँको प्राइम मिनिस्टर पो बालेन शाह हो त, डिफ्याक्टो प्राइम मिनिस्टर त सुशीला कार्की नै हो भन्छन्, किनभने दुईवटा छोरो त उहाँको गृहमन्त्री र प्रधानमन्त्री रक्षा मन्त्री।
त्यो त होइन बिचरा। अब सुशीलालाई धेरै चाहिँ नभनौँ, सुशीलाले गल्ती कुरा
ल उहाँले जाँदै गर्दाखेरि दुईवटा छोरा भन्नुभएको छ त।
त्यो भन्नुभएको छ, तर सुशीलाले दुईवटा काम नराम्रो गर्नुभयो। एउटा कुरो चाहिँ नि मतलब के अरे ओम प्रकाशको नियुक्ति सिफारिस, दोस्रो चाहिँ उसको सेक्रेटरीलाई चाहिँ मतलब के भने प्रकृति संरक्षण कोषको अध्यक्ष। त्यो दुईवटा काम चाहिँ अति नराम्रो गर्नु उहाँले। यद्यपि मसँग राम्रो सम्बन्ध छ उहाँको, अरू सबै राम्रो काम गर्नुभएको छ उहाँले। र चाहिँ नि र मतलब के भने उहाँलाई चाहिँ गरेको काममा धन्यवादै दिनुपर्छ, किन चुनाव हुनै नसक्ने कुरा चुनाव चाहिँ गराइदिनु भएको छ है।
ठिकै छ। अब बालेन शाहले साहसिक निर्णयहरू गरेका छन् होइन, हामी उनलाई शुभकामना दिउँ। जस्तो 100वटा बुँदामध्ये धेरैवटा बुँदाहरू मन परेका बुँदा छन् होइन, त्यसको लागि त धन्यवाद। पहिला हामीले अन्डरग्राउन्ड पार्किङको सन्दर्भमा होइन र त्यस्ता धेरै कुराहरूमा पनि उहाँको समर्थन गरेकै हौँ होइन, किनभने सुशासनको सन्दर्भमा र पोजिटिभ चेन्जको सन्दर्भमा त जहिले पनि हामीले समर्थन गर्नैपर्छ। अब यो भूमाफियाहरूको चाहिँ के होला सर? अब मेरो त्यो घरतिर चाहिँ खोला जुन टुकुचा बनाउनेवालाहरू छन् नि, त्यो खोला चाहिँ अब स्वतन्त्र बहावले बग्न पाउला त?
अब त्यो तपाईँहरूको प्रयत्नको कुरा हो। त्यो स्थानीय मान्छे नै मिलेका छन् भन्ने मैले सुनेको छु होइन।
जो जो मिलुन्, अब त्यहाँ डेलिगेसन म गएँ भने अब त्यहाँ डोजर रोकिएला त?
अब वडा अध्यक्ष त्यहाँको चाहिँ रोक्नुपर्छ
किनभने त्यो विषयमा चाहिँ कहीँ बोला देखिनँ क्या, 100वटा बुँदामा यी भूमाफियाहरूको विषयमा चाहिँ कहीँ पनि बोला देखिनँ। त्यो सरकारले अब तपाईँको यो प्लटिङको जिम्मा पनि सरकारले लिनुपर्छ कि,
पक्का त्यो होइन।
त्यति गरिदिएदेखि नि सर होइन, सुन्नु, त्यो प्लटिङको जिम्मा सरकारले लिँदैदेखि नि यो अव्यवस्थित बसोबासको पनि समस्या धेरै हदसम्म ऊ हुन्थ्यो।
अब सरकारले सुन, अनि सरकारले लिएको छ नि, जस्तो अब यो तपाईँको चाहिँ के अरे दिव्येश्वरी सरकारले लियो होइन, दिव्येश्वरी प्लानिङ
अनि त्यही त अरूहरूले चाहिँ गर्न नपाउने पाएदेखि यहाँ हेर्नुहोस् है, मान्छेलाई पेलेर जबरजस्ती मान्छेको जग्गा हडपिरहेछन्, जबरजस्ती मान्छेलाई यहाँ सुकुम्बासी बनाइरहेछन्, बेच्नको लागि बाध्य बनाइरहेछन्। अब अहिले मैले भन्न मेरै थाहा थलोको कुरा गरिनँ, हामीलाई जबरजस्ती गर्नु भइरहेछ।
हो, त्यो तपाईँहरूका त धेरै अत्याचार भएको छ, सार्वजनिक जग्गाहरू मिचिएको छ, कुलो पैनीहरू मिचिएछ, खोला पुरिएको छ होइन, सार्वजनिक जग्गा।
यो चाहिँ बन्द किन नगरे भनेको छ? यो क्रसर व्यवसायको सार्वजनिक डाँडा कटान गरेर क्रसर व्यवसाय चलाउनेहरूको र यो भूमाफियाहरूको चाहिँ
त्यही त त्यो तपाईँहरूले उजुर गर्नु पऱ्यो नि त। यसलाई तपाईँ प्रश्न बताइदियो कुन ठाउँ हो भनेर बताइ
नै म डेलिगेसन जान्छु नि, अहिले किन बताउनु, अहिले त फेरि मलाई
होइन, ठाउँ त बताउनु पऱ्यो नि। तपाईँ जहाँको कुरा गर्नुहुन्छ जस्तो नङ्खे
अहिले काठमाडौँ वरिपरिको डाँडो सबै हेर्नुहोस् न, सबै तपाईँको सबै दाँतो उखलेको।
त्यो त्यसरी सर्फिसियल कुरा नगर्नुहोस् न। भक्तपुर जिल्लाको के अरे चाङ्गु नगरपालिका अन्तर्गत के अरे हो सूर्य नगरपालिका नम्बर 9 नङखेल खत्री गाउँ होइन, यसरी भन्नुहोस् न, अनि पो मान्छे जान्छन् त्यहाँ, अनि नोट गर्छ होइन, पुलिसले नोट गर्छ।
न न न सुनोपा नगरपालिका 9, सूर्यविनायक नगरपालिका 9, को जान्छ? नै म डेलिगेसनै जान्छु त,
ठिक छ जानुहोस् न, मैले प्रश्न बताउनु खोजेँ नि।
एकपटक त डेलिगेसन जानु पाइन्छ होला नि होइन? पाइन्छ होइन? प्रधानमन्त्रीको डेलिगेसन जानु के गर्नुपर्छ?
तपाईँ प्रधानमन्त्री अहिले भेट्नै सक्नुहुन्न 2 महिना।
2 महिना सकिँदैन, अनि 2 महिनामा त काम सकिहाल्छ।
अहिले मतलब के 2 महिना काम सकिन्छ, किनभने अहिले प्रधानमन्त्रीले के आदेश गरेका छन् भने हिजो कुनै पनि मान्छे उनको चाहिँ नि मतलब सचिवालयको स्वीकृति बिना मन्त्री परिषद र प्रधानमन्त्री कार्यालयभित्र जान सक्दैन। अहिले जबकि जो पनि गएर चाहिँ नि सिंहदरबारभित्र पसिसकेपछि त्यहाँ कहीँ रोकटोक हुँदैन थियो, कुनै पनि मतलब के भनौँ मन्त्री परिषद सचिवलाई या चाहिँ नि मतलब के प्रधानमन्त्रीको सचिवहरूलाई भेट्न जान सक्थ्यो है। प्रधानमन्त्रीको लङ मात्रै स्ट्रिक्ट थियो, अब त पुरै एरिया स्ट्रिक्ट भयो। त्यो पहिलो चाहिँ नि चोक नि, पहिलो चोक जुन चाहिँ नि मतलब मन्त्री परिषद सचिवालय बसेको छ है, प्रधानमन्त्री कार्यालय, त्यो सबै अहिले लक गरिदिइसक्यो उसले। स्पेसल मतलब के हो भने पर्मिसन बाहेक मान्छे जान नपाउने। अब तपाईँ कसरी भेट्नुहुन्छ बताउनुहोस्।
होइन, तर गृहमन्त्रीसँग भेटिरहेको देखाएको थिएँ केही साथीभाइहरू। अब गृहमन्त्री
अनि गृहमन्त्री त अहिले बोटो चलाएर हिँडिरहेको छन्, उनलाई त फुर्केका छन् के, फुर्केका छन्, फुर्ती छ उनको, जताततै जाने जबरजस्ती।
तर फेरि अब फेरि आफै
अहिले सुरक्षाले जबरजस्ती उसको पछि लागिरहेछ, उनले मागेको छैन सुरक्षा।
त्यो जबरजस्ती किन लाग्नु, जबरजस्ती किन लाग्नु क्या? अब बालेन शाहलाई नि त्यत्रो लाभ लस्कर त्यो जबरजस्ती किन लगाएको होला क्या है? यो ट्याट्या टुटु नराख्यौँ भन्नुहुन्थ्यो।
त्यो त प्रधानमन्त्रीले सोच्ने कुरा हो, यो सबै नगर,
नै यो गृहमन्त्रीले पनि त्यो लाभ लस्कर पछाडि अगाडि पछाडि चाहिँ नहिँड्नुहोस् तपाईँहरू भन्नुभयो नि क्या। कोसँग असुरक्षित छ र उनीहरू त यसै
उनीहरू आफै चाहिने मतलब के भने यत्रो भोटबाट जितेको सब जनता उनीहरूकै हातमा छ।
नै सिटिङ आइजिपीले त सुरक्षा माग्नुपर्ने रहेछ। अनि प्रहरी हेडक्वार्टर बचाउनको लागि सिटिङ आइजिपीले सुरक्षा सुदन गुरुङसँग मागेका रहेछन्। त्यो प्रतिवेदनले बोलेको कुरा मैले होइन।
अनि हो बुझ्यो, मतलब खापुङ मतलब डिपेन्डेन्ट रहेछन् भनौँ न त्यो समयमा,
एनिवेज सुन्नु, अनि हर्क साम्पाङ के भन्छन् भने प्रधानमन्त्रीदेखि सांसदहरूको अब दैनिक मापसे लापसे चेक गर्नुपर्छ अरे।
त्यो पनि ठिक हो,
यो नयाँ कुरा ल्यायो क्या यिनले,
नयाँ कुरो त्यो राम्रो हो। यो हर्कको चाहिँ दिमागमा राम्रो राम्रो के दिमाग फुर्दो रहेछ वास्तवमा। त्यो मतलब के भनेदेखि तपाईँको सांसदमा पनि र मन्त्रीहरूमा पनि लागु पदार्थ खाएर आउने चाहिँ चलन थियो पहिले पहिले थियो त्यो लागु पदार्थ ड्रिङ्क अलिकति गरेर के भयो त, एक बोतल बियर पिएर आउनु नआउने त कसले उनीहरूको मुखमा लगेर ठोस्ने त्यो मापन यन्त्र होइन।
लागु पदार्थ खाएरै।
त्यस कारणले अब लागु पदार्थ भन्दाखेरि रक्सी हुन्छ, जाँड हुन्छ, ह्यासिस हुन्छ, गाँजा हुन्छ।
तर सार्वजनिक हितको लागि बोल्न जाँदाखेरि तपाईँको कग्निटिभ फङ्सन राम्रो भएन भने तपाईँले के बोल्नुहुन्छ?
त्यही त।
तपाईँको कग्निटिभ फङ्सन त राम्रो हुनु पर्ला, पर्दैन?
हे बाबा, कम्युनिटी फङ्सन राम्रो गर्नु पर्यो भन्नुहोस् न। अब गर्ने नगर्ने उनीहरूको
होइन, तपाईँ मापसे गरेर जानुहुन्छ भने तपाईँको ब्रेनले कसरी काम गरिरहेको हुन्छ त?
होइन। मान्छे बढी चाहिँ तपाईँको चाहिँ गाँजा खाएको मान्छे झन् चाहिँ सतर्क हुन्छ र झन् बिस्तारै बोल्छ, राम्रो बोल्छ है। रक्सी खाएको मान्छेले अलिकति उच्च स्वरले बोल्छ, त्यो पनि बडो होसहवासले बोल्छ। तर
तर यो अनौठो लागे पनि राम्रो चिज हो तपाईँको विचारमा?
त्यो त होइन, तर जो एडिक्ट छ, जो मतलब दखाइ नहुने छ,
नै यो चेक गर्ने जुन भनेको छ नि अर्को साम्पाङले भनेको कुरा,
त्यो त राम्रो हो, यो त एकदम राम्रो। म त भन्छु प्रधानमन्त्री मन्त्रीदेखि नै सुरु गरौँ,
यो बालेन लक्षित प्रहार त गरे होइन उनले?
पक्कै हो, पक्कै होला। उनको मतलब के हो भने प्रहारको चाहिँ नि मेन टार्गेट त्यहाँ पनि हुनसक्छ। अब हामीले त भने होइन, तर उनले जे भनेको छ सुझबुझको साथ भनेको छ। उनलाई त उनी पनि मापासे नगर्ने होइनन्। मापासे टन्न गरेपछि गिटार बजाएर गीत गाएको कैयौँ हामीले चाहिँ नि प्रोग्रामहरू
मापसे गरेर त गिटार बजाउँदैन हो, नचाहिने कुरा। फेरि राईको छोरा हुन् होइन, रक्सी नै खाँदैन त भन्दैन, तर मापसे गरेर गिटार बजाएको चाहिँ आशा सुने छैन।
होइन होइन, मापासे गरेर गिटार बजाएको अब होइन, अब मैले राखेको छ, ल मैले राखेको छ।
फेसबुक त्यहीँ छ, खोलेर देखाइदिनु न एउटा। गिटार बजाएको रहेछ, मापसे गरेर बजाएको चाहिँ थाहा छैन।
ऊ अनि उनको हो त्यो मेयर हुनुभन्दा अगाडिको हो, नाङ्गो बसेर हजुर मतलब
ए, मेयर हुनुभन्दा अगाडिको त्यो त अलग कुरा होला। मेयर हुनुभन्दा अगाडि त बालेन शाह पनि त अश्लील ऱ्याप हान्दै थियो त।
उनी उनको होइन, त्यस्तै हो नि तपाईँको, त्यस्तै गरेर उनीहरूको जीवन नै त्यसरी मतलब के सुरु भएको हो।
ल, thank you very much. अब कोही फेरि भ्याट्टै पक्राउ पर्ने तपाईँलाई के लाग्छ? अबको हिट लिस्ट को होला?
हिटलिस्ट अब आजको चाहिँ नि अदालतको निर्णय पछिमा चाहिँ यिनीहरूले गर्लान्। र
तर एउटा कुरा के, रासोपा रासोपा भनेर उचालिनेहरू नि साँच्चीकै त्यो आयोग बन्यो 46 पछाडिको र तपाईँको भनौँ न 63 पछाडिका सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति तपाईँको साँच्चीकै छानबिन हुने हो भने होइन, धेरै मान्छे भोलिदेखि चाहिँ होइन रासोपा भन्न छोड्नेवाला छन् क्या। तिनको अब बोल्ती चोरीफोरी होइन, तिनको सब बन्द हुनेवाला छ क्या।
होइन रासोपा होइन, रासोपाका सांसदहरू 8-10 जना मतलब के भने गोलमाल छन्। अहिले मैले सुनेको छु मतलब मन्त्री भएकै मान्छे चाहिँ 10 वर्ष अगाडि चाहिँ ठगीमा जेल खाएको रहेछ, जेल गएको रहेछ।
हो त, त्यो एउटा के दिपक शाह भन्नेको त समाचारहरू आइरहेछ।
हो, आइरहेछ समाचार।
उनी तिनै दिपक शाह हुन् कि फरक दिपक शाह हुन् त्यो चाहिँ मलाई थाहा छैन
होइन, त्यो यिनै हुन्, तिनको डिटेल दिइरहेको थियो।
होइन। कन्सल्टेन्सीमा चाहिँ तपाईँको यहाँ मलाई पठाइरहेछन् क्या।
हो हो हो, अब यो त सबै सतर्क हुनु पऱ्यो, सबै चाहिँ मतलब के भने मोमो भनेर चाहिँ नि मतलब किन हट्नु पऱ्यो।
फेरि काठमाडौँ पोस्टले लेखेको रहेछ, police arrested Deepak Kumar Shah, owner of World Wide Consultancy, who has been repeatedly gulling students with false promises. यो कहाँ कहाँ एडमिसन दिलाइन्छु भनेर चाहिँ गरेर
हो, अब त्यस्तो मान्छे चाहिँ मतलब किन मन्त्रीमा छ भने
मन्त्री हो र?
मन्त्री होइन त्यो।
ए, दिपक शाह मन्त्री हो?
अनि
ठिक छ, गरी खाउन् न, बिचरा बल्ल बल्ल खान पाएछन्।
ठिक छ, ठिक छ
कति बाहरूले मात्रै खानु होइन, अब छोराहरूले नातिहरूले।
छोरा, ठिक छ, ठिक छ, त्यो टाइम आउँछ। ल जे पनि केपी शर्मा ओलीको चाहिँ तर्फ मेरो चाहिँ अलिकति सिम्पाथी छ, किनभने बुढो भएको कारणले गर्दा उनलाई चाहिँ नि अदालतले पनि कन्सिडर गर्ला भन्ने विश्वास छ मलाई।
त्यो त हो, तर मलाई के लाग्छ भने नि, बालेन शाह जतिको सुझबुझ भएको मान्छेले अब सुदन गुरुङ त उनी आक्रोशित छन्, युवा छन् होइन, अलिक यङ ब्लड छन्, तर बालेन शाह निकै सुझबुझ भएको मान्छे, डिप्लोमेटिक र उनी प्लान्ड वेमा पनि चल्छन्, उनी स्ट्रक्चर्ड प्लान्ड वेमा, स्ट्रक्चर्ड इन्जिनियर के के हुन् होइन। जबसम्म त्यो फिल्डमा हान्ने प्रहरीहरूले कारवाही हुँदैन नि, तबसम्म हरेक आन्दोलनमा फिल्डमा खटिने प्रहरीले गोली हानि नै हाल्छ।
सबै डिमोरलाइज भइहाल्ने अब कोही कसैले हान्दैन।
नै फिल्डमा खटिने प्रहरीले घुँडामुनि गोली हान भन्दाखेरि छातीमा कसरी लाग्यो? त्यो प्रहरीलाई समातेर कारवाही हुँदैन कि त तिमीहरूले भन्नु पर्यो सुरक्षा निकायबाटै इन्फोर्टेसन थियो, अरू त्यही भएर सुरक्षा निकायले नै छातीमा जानी जानी गोली हान्यो।
त्यही त सुन्नु
सुन्नुहोस् है, कि त घुसपेट थियो, सुरक्षा निकाय बिकेको थियो, त्यही भएर छाती र टाउकोमा गोली हान्यो भन, नत्र भए गोली हान्ने को को त्यो सुरक्षा निकायका मान्छे हुन्, प्रत्येकलाई तिमीले ज्यान मुद्दामा यसै गरी समात क्या।
हो, होइन यो ज्यान मुद्दा लाग्दैन।
आइजिपीलाई नै समात्नु त पर्यो नि त। अनि केपी ओलीलाई चाहिँ समात्ने
ठिक छ त, केपीलाई लाग्दैन। तपाईँको अहिले तपाईँको जिल्ला अदालत यिनले लान्छ म्याद थप्न, मेरो एक दुई दिन, एक या दुई दिन थप्ला, तर यता बन्दी पक्षमा पनि आज मुद्दा दायर हुँदैछ है। अब त्यो कानुनको दृष्टिकोणले हेर्ने
अदालत थुरथुर छ, अनिखेरि अदालत थुरथुर छैन, उहाँ बोल्दै हिँडे होइन यो के अरे प्रधान न्यायाधीश, त्यसै चाहिँ तपाईँको त्यो रिटलाई चाहिँ बन्धक बनाएको हो त।
हो।
Anyways, thank you very much.
हस्, धन्यवाद।